यस साधारण सभाका आदरणीय प्रमुख अतिथि प्रदेश मन्त्रीज्यू, त्यसै गरी ड्यासमा आसीन रहनुभएका विभिन्न यहाँ मैले उपमेयरज्यूलाई देखिरहेको छु, आदरणीय उपमेयरज्यू, वार्ड अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू लगायत ड्यासमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र तमाम खैरेनीको खानेपानीलाई राम्रो व्यवस्थापन दिन र जनतालाई स्वच्छ र सफा पानी खुवाउनको लागि विभिन्न इकाइहरूमा रहनुहुने वडाका संयोजकज्यूहरू लगायत तपाईँ तमाम सम्पूर्ण प्रतिनिधिहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। हामीसँग समय त्यति लामो छैन, यो भाषण गर्ने अवधि पनि होइन। पर्सा खानेपानी यहाँ साथीहरूले साना साना, अब साना छोडौँ है साथी हो, समितिका साथीहरूले नि साना भन्दै हुनुहुन्छ, यो साना खानेपानी होइन, पर्सा खानेपानी हो। यतातिर पनि अलिकति ध्यान दिन म एउटा सल्लाहकारको नाताले यहाँलाई अनुरोध गर्न चाहन्छु। वास्तवमै धेरै व्याख्या र भाषण गरिरहनुभन्दा पनि पर्सा खानेपानीले जनताको, यस भेगका जनतालाई स्वच्छ खानेपानी दिएर आँत भिजाउने काम गरेको छ, साह्रै सराहनीय काम गरेको छ। वडागत रूपमा विभिन्न कार्यक्रमहरू समापन गर्दै आज समापनको रूपमा एकीकृत कार्यक्रम गर्न लागिरहेको छ। हामीले यसका प्रतिवेदनहरू हेरेका छौँ, राम्रै प्रगति पथमा छ। धेरै सर सुझावहरू पनि हामी एउटा सल्लाहकारको हिसाबले सुझावहरू पनि दिएका छौँ। उहाँहरूले यो टिमले अग्रसरताका साथ अगाडि कामहरू बढाइरहेका छन्। धेरै व्यवधानहरू आइपरेका छन् खानेपानीमा, त्यो सबै व्यवधानहरूलाई छिचल्दै सबैसँग एकाकार गर्दै अगाडि बढिरहेको छ। सर्वप्रथम यो टिमलाई म धन्यवाद दिन चाहन्छु। म त्यति धेरै लामो कुरा राख्दिनँ, मात्रै दुईटा तिनवटा कुराहरू आदरणीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, मैले अनुरोध गर्न चाहन्छु। यहाँले प्रतिवेदन पनि हेरिसक्नुभयो होला। हाम्रो संस्थाले राम्रै खानेपानी खुवाएको छ, तर हामी ऋणमुक्त हुन सकेका छैनौँ। आदरणीय मन्त्रीज्यू, उपमेयर यहीँ हुनुहुन्छ, अध्यक्षज्यू यहीँ हुनुहुन्छ, दुईटा स्थानीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार यहीँ छ, तर खैरेनी खानेपानी आज 22औं सानो सभा गर्न पुगिसकेका पनि हामी ऋणमुक्त हुन सकेनौँ। वार्षिक ऋणको ब्याजको चापमा यो समिति अगाडि बढिरहेको छ। यसले मन खुलाएर काम गर्न सकिरहेको छैन। यो कुरा त्यो प्रतिवेदन बोल्छ। त्यसले म यहाँसँग मात्र विनम्र अनुरोध के गर्न चाहन्छु भने आगामी साधारण सभासम्म पुग्दाखेरि कम्तीमा पनि ऋणमुक्त भएको खैरेनी खानेपानी हेर्न पाए हुन्थ्यो। यसमा यहाँहरूको चाहिँ स्थानीय सरकार, नगर सरकार र प्रदेश सरकारले यतातिर थोरै मैले ध्यान आकर्षण गर्न मात्र चाहेको हुँ। किन भन्दा यो ऋणको बोझ धेरै ठुलो बोझ, हरेक वर्ष ब्याज तिरिरहेको छ खानेपानीले। ती पैसाहरू अन्त लगानी गर्न पाए अझ स्वच्छ र सफा खानेपानी यसले दिन सक्थ्यो। एउटा नमुनाको रूपमा, देशकै नमुनाको रूपमा अगाडि बढिरहेको खानेपानी हो यो। त्यसैले यो ऋणमुक्त बनाउने दिशामा अगाडि लाग्न म अनुरोध गर्न चाहेँ। एउटा कुरो। अर्को कुरो मन्त्रीज्यू, साह्रै धेरै पसलहरू खोलिएका छन् अहिले खानेपानीका पसलहरू। खैरेनीमा मात्रै 7-8वटा खानेपानीहरू छन्। कोही प्रदेशबाट पैसा आएका छन्, ट्याङ्की बनेका छन्, पाइपलाइन अलपत्र छ। जब चैत वैशाख लाग्छ पानी खान नपाउने अवस्था छ यहाँका कतिपय खानेपानीहरू, यही खैरेनी नगरपालिकाभित्रका खानेपानीहरू। मैले धेरैचोटि मेयर साहबसँग पनि यो कुरा गरेको छु। उपमेयर यहीँ हुनुहुन्छ, वार्डज्यू यहीँ हुनुहुन्छ। खैरेनी खानेपानीको यो साना खाने यो खैरेनी यो पर्सा खानेपानीको एउटा सल्लाहकारको हिसाबले मैले के भनेको छु भने कमसेकम यसलाई मर्ज गरेर अगाडि बढाउन। कम्ती पनि आज 5,000 धुरीले खाएको पानी 10,000ले खाँदा लागत पनि कम हुन्छ। हामी कमभन्दा कम लागतमा पानी खान पाउँछौँ, म्यानेजमेन्ट पनि राम्रो हुन्छ। यो किन यतातिर ध्यान गइरहेको छैन? यतातिर पनि पहल गरेर र नियम बनाएर प्रदेशले नियमाङ्कन गरेर कम्तीमा पनि यो साना खानेपानीहरूलाई एकीकृत र एउटै नेतृत्वबाट अगाडि बढ्ने, एकै ठाउँबाट यसको चाहिँ नेतृत्व गर्ने किसिमबाट अगाडि बढाइयोस्। यो पनि मैले प्रदेश मन्त्रीज्यूसँग अनुरोध गर्न चाहेँ। त्यसै गरी समस्याहरू धेरै छन् अहिले यहाँ। मैले अध्यक्षज्यूहरू सबै देखेको छु। यो खानेपानीको हामीले हेर्दै जाँदा, प्रतिवेदन हेर्दै जाँदा सबभन्दा समस्या भनेको विकास निर्माणका गति तीव्र रूपमा अगाडि बढिरहेको छ यहाँ। अहिले लोकतन्त्र पछाडि जसले जतिसुकै जेसुकै कुरा गरोस्, खानेपानीको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा थुप्रै उपलब्धिहरू भएका छन्। हामी त्यही मान्छे हो, त्यो डाँडामा हिजो 20औं वर्षसम्म 50 हात गएर इनारको पानी सधैँ भ्यागुतो र भँगेरा डुबेका पानी खाएर बाँच्ने मान्छेहरू आज सफा पानी खान पाएका छौँ। विकासका गतिहरू पनि तीव्र रूपमा अगाडि बढिरहेका छन्, सडकहरू फराकिलो बनाउँदै गइरहेका छन्। यो निर्माणका कारणले गर्दा पनि खानेपानी अहिले घाटामा गइरहेको छ। अलिकति सहकार्य हुन नसकेको स्थिति हिजोका दिनहरूमा देखिएको छ। कैयौँ वडा अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, कम्तीमा पनि सहकार्य गरौँ। त्यो पैसा जनताकै पैसा हो, नगरको पैसा, वडाका पैसाहरू। कमसेकम खानेपानी संस्था तपाईँको अन्डरमा छैन, हुनसक्छ त्यो नहुन सक्छ, तर तपाईँको वडामा पाइप बिग्रिँदा त्यहाँ मर्मत गर्दा प्रत्येक पल्टको तपाईँहरूको चाहिँ योजनामा कम्तीमा पनि त्यो वर्ष दिनमा अलिकति पैसा छुट्याइदिनु भयो भने छुट्याइदिनु पनि भएको छ कतिपयले। अझ यो राम्रोसँग अगाडि बढ्न सक्थ्यो, अलिकति सहकार्य भएन कि भन्ने मात्रै मेरो गुनासो। मैले अध्यक्षज्यूहरू उपमेयर यहीँ हुनुहुन्छ, मैले उहाँहरूसँग गुनासो गर्न चाहेँ। यो कुरा राख्दै गर्दा अर्को कुरा मैले फेरि के अनुरोध गर्न चाहन्छु भने मन्त्रीज्यू, उपमेयरज्यू, आज खानेपानी जस्तो महत्त्वपूर्ण चिज जुन बिना हामी अरू सबै कुराहरू एक दुई दुई दिन नखाएर पनि हामी बाँच्न सक्छौँ, यही खानेपानीको कारणले गर्दा सयौँ रोगका घरहरू बनिरहेको अवस्थामा यो विपन्न गरिब र दलित बस्तीहरूमा कैयौँ ठाउँहरूमा यो खानेपानी निःशुल्क गरिएको छ, लिमिटमा यतिसम्ममा भनेर निःशुल्क गरिएको छ। तपाईँले अभियान किन ल्याउनु भएको? 5वटा धारा, 6वटा धारा, 7वटा धारा कुरा होइन, सबै वार्डमा नसक्नेले पानी खुवाउनुपर्छ, सक्नेले पैसा तिर्नुपर्छ। यो अभियानको रूपमा यो पानीलाई सबैतिर सर्वसुलभ तरिकाले अगाडि बढाउन म यहाँहरूसँग अनुरोध गर्दै मैले लामो समय लिन्न। यसको उत्तरोत्तर प्रगति, यही पानी खाएर हामी बाँचेका छौँ। आज हामीलाई यो पर्साले स्वच्छ र सफा खानेपानी दिएको छ। मैले पटक पटक भन्ने गरेको छु, पानी सँगसँगै सरसफाइलाई पनि अगाडि बढाएर लान जरुरी छ। सबै यतातिर लागौँ भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।